आजको दिन एउटा फरकै किसिमको अनुभूति भएको छ। जुन कार्यक्रम परम्परागत रूपमा हामीले गर्थ्यौँ अलगै खालको, र आज चाहिँ एउटा विद्यार्थीहरूले नै गरेको कामको केही कार्यक्रम हामीले हेऱ्यौँ, केही काम गरेका थियो उनीहरूले 4-5 दिन लगाएर गरेको काम आज हामीले यहाँ थोरै हेऱ्यौँ, अरू धेरै छ यसको पछाडि ब्याकग्राउन्ड। र यो कार्यक्रम जुन आयोजना गर्नुभयो यसको लागि म यस महाविद्यालय परिवारलाई, यसमा संलग्न शिक्षक, विद्यार्थी, गोदावरी आविष्कार केन्द्रले जुन यो स्टिम एजुकेसन अन्तर्गत कार्यक्रम गरेको छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो निकै नै प्रेरणादायक अभ्यास छ र अन्य विद्यालयहरूले, अन्य विद्यार्थीहरूले पनि यसबाट धेरै कुराहरू सिक्न सक्छन्, अगाडि ल्याउन सक्छन् र यसले भविष्यमा हामीलाई चाहिँ इनोभेसन ओरिएन्टेड भिजन जस्ता कुराहरू ल्याउनेछ भन्ने अपेक्षा राखेका छौँ। र यसका लागि अब हामीले जुन विद्यार्थी भाइ बहिनीहरूलाई, जुन शिक्षकहरू हाम्रो गोदावरी आविष्कार केन्द्रको टिम यसमा संलग्न भयो, त्यसबाट नै धेरै कुराहरू हामीले सिक्नुपर्ने, सिकाउनु पर्ने देखिन्छ। र जनरली हामी स्टिम एजुकेसन भनेको यो कन्टेन्ट मात्रै होइन कि स्टिममा जुन साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ भन्छौँ त्यो प्रोसेस हो एउटा खालको। जुनसुकै विषयमा पनि यो किसिमले जानुपर्ने यो एउटा एप्रोच हो भनौँ, एप्रोचको रूपमा अगाडि हामीले बढाइराखेको हो। यसलाई हामीले कन्टेन्टको रूपमा मात्रै नबुझेकन यसलाई एउटा होलिस्टिक एप्रोच अथवा सर्वाङ्गीण सिकाइको सर्वाङ्गीण माध्यम, सर्वाङ्गीण स्वरूपको रूपमा हामीले लिनुपर्छ र त्यसैको फलस्वरूप हामीले यो देखिरहेका छौँ। र जुन यो कार्यक्रम आयोजना गर्नुभयो यसको लागि पुनः म यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु। मैले पनि यस कार्यक्रममा सहभागी हुने, अवलोकन गर्ने अवसर पाएँ त्यसका लागि। र यो पठन पाठन र सिकाइ पाठ्यपुस्तकमा मात्रै सीमित हुँदैन। अघि कर्नल साहबले भनिसक्नुभयो, हाम्रो यो पाठ्यक्रमको अभिन्न अङ्ग नै हो यो विभिन्न र विद्यालयभित्र मात्रै र कक्षा कोठामा मात्रै सिकाइ हुँदैन। विद्यालयभित्र, बाहिर, घरमा, समाजमा, समुदायमा, होइन, विभिन्न अवसरमा औपचारिक, अनौपचारिक, अनियमित सबै किसिमले सिकाइ भइरहेको हुन्छ र त्यसलाई हामीले अर्गनाइज गर्नु मात्रै पर्ने हो। त्यसको लागि जुन अर्गनाइज गर्नुभयो, जुन एउटा सिस्टममा ल्याउनु भयो, त्यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई फेरि म नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु।